नमस्कार, म मरिष्का पोखरेल, तपाईहरू हेर्दै हुनुहुन्छ Darpan media. Please don't forget to like, share and subscribe.
भैँसीपाटीको श्रीकाली चौरमा आएको छौँ र आज एउटा यहाँ म्युजिक भिडियोको सुटिङ भइरहेको छ र उक्त म्युजिक भिडियोमा अहिलेको एकदम चर्चित कमेडियन सरापे यादव देवकोटा हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गरौँ। दाइ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो अहिले आज त के को सुटिङ भइरहेको छ दाइ?
यो म्युजिक भिडियो हो हैन, यहाँ चाहिँ गोपी दाहालजीको प्रस्तुतिमा रहेको गीत हैन, बवाल रमाइलो तरिकाले सुटिङ हुँदैछ हैन।
हजुर हजुर।
त्यसमा मैले पनि खेल्ने अवसर पाएको छु।
दाइको अभिनय क्यारेक्टर कस्तो छ यसमा? अलिक फरक हो कि यही सेम हो कि?
यही हो नि यो, तर यस्तो छ कृष्ण कन्हैयाको जस्तो छ मेरो हैन, वरिपरि केटीहरू राखेर हैन डान्स गर्ने टाइपको क्या, कृष्ण कन्हैया टाइपको मेरो रोल छ हैन। असाध्यै रमाइलो तरिकाले सुटिङ भइरहेछ, यहाँहरूले पनि पछाडि देखिरहनु भयो होला। यो चाहिँ यहाँ मोबाइल खेलाएर बसेको तल चौतारामा उहाँ तरुनीहरू नाचेर भुइँचो हिँड्छु। होइन। अब फेरि त्यहाँ गएर झकास मैले डान्स हान्नुपर्छ बिरेक, फेरि आजकल त सरापेले त बिरेक डान्स हान्छ, यस्तो यस्तो, अनि फेरि कुम यो कुम यता, अनि यस्तो मुन्टो यता, अनि यस्तो मुन्टो यता, यो टाइपको डान्स हान्दैछु मैले होइन। त्यही भएर यो गीत दर्पण मिडिया मार्फत मार्केट बजारमा आउँदैछ होइन। यहाँहरूले यो गीतलाई हेरिदिनु होला, एकदम भित्री मनैदेखि हेरिदिनु होला, यो मेरो अनुरोध होइन। र यो गीत हेरिसके पछाडि र यहाँहरूलाई मनमा लागेका कुराहरू चाहिँ के हुन्छ, सरापेको डान्स राम्रो अथवा नराम्रो, हिरोइनीको अनुहार राम्रो या नराम्रो के हुन्छ, यहाँहरूले सर गरेर त्यो कमेन्टमा गएर कमेन्ट गर्नु होला। र दर्पण मिडियालाई लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। यदि यहाँहरूले त्यो चाहिँ गर्न बिर्सिनु हो भने तपाईँहरूको तालु खुवाउँदैन, तपाईँहरूको तालु चाहिँ खसीको भुँडी जस्तो बनाएर त्यहाँ लगेर बेसार दलेर चिल्लोमा चिल्लो पारेर त्यहाँ लगेर धुपबत्ती बालेर टिलिलिलिलिले पारेर बत्ती बालेर तपाईँलाई के गर्छु भनेर भन्छ भने होला, त्यो भन्नेवाला छैन। किनभने तपाईँहरू ज्ञानी हुनुहुन्छ, बुझकी हुनुहुन्छ, नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ र दर्पण मिडियालाई पनि माया गर्नुहुन्छ। त्यसैले म तपाईँहरूलाई सराप दिने।
त्यसै हामीसँग यति बेला हुनुहुन्छ यस म्युजिक भिडियोमा लिड नायिकाको रूपमा काम गर्नुभएकी मरिस्का पोखरेल, आउनु उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आज यो म्युजिक भिडियोमा यति बेला हुनुहुन्छ, कस्तो भइरहेको छ?
हजुर हजुर, मेरो पार्ट चाहिँ भर्खरै सकियो अनि अहिलेसम्म काम राम्रै भयो हैन, हामीले राम्रैसँग गरेछौँ, रमाइलो।
यो कस्तो मतलब कस्तो कन्सेप्टमा बनिरहेको छ, अथवा मतलब रोमान्टिक हो अथवा सिरियस, कस्तो खालको? दसैँको मुखमा पनि छ होइन?
हजुर हजुर, यो चाहिँ यस्तो छ, मिक्सचर छ भनौँ न, रोमान्टिक मात्र होल त्यो पनि छैन, अलिकति नखरा अनि त्यो हुन्छ नि नमाने जस्तो सुरुमा पछि गएर मिल्ने टाइपको, अनि अलिकति बिचबिचमा कमेडी पनि त्यस्तो।
जस्तो अहिले यो आजको माहौल हेर्दा होइन, तपाईँलाई कस्तो लाग्यो यो वातावरण कस्तो, जस्तै दसैँको मुखमा होइन, यो सबै झिलिमिली हेर्दा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई चाहिँ, आफूलाई अलिक फरक अनुभव?
अब यस्तो पहिलो कुरा त लोकेसन नै एकदम पिसफुल छ होइन, सो क्राउड नभएर चाहिँ आरामले हामी आफ्नो मात्र क्रु मेम्बर काम गर्न पायो, त्यो आफैमा रमाइलो। र सेटको कुरामा डेफिनेटली गीत जस्तो छ र कोरसहरू जस्तै हामीले राखेर गरेको छौँ, मन्दिरको अब उसमा गरेको छौँ होइन, सो राम्रो फिलिङै एकदम के भन्ने पिसफुल्ली कामली काम गर्न पायो।
जस्तो सुशान्तजीसँग हजुरको आज जोडी जमेको छ होइन, कतिको सजिलो भयो उहाँसँग काम गर्ने?
एकदमै सजिलो, एकदमै सपोर्टिभ।
जस्तो उहाँसँगको हजुरको क्यारेक्टर कस्तो छ यो म्युजिक भिडियोमा चाहिँ?
हाम्रो चाहिँ नि अब त्यो
प्रेम जोडी जस्तो अलिकति
प्रेम जोडी नोकझोक अलिकति हुन्छ नि, अनि अलि त्यही मैले भने नि नमाने नमाने जस्तो माने माने जस्तो, त्यो माया छ तर भन्न नसके जस्तो, त्यो अलिकति त्यस्तो खालको छ।
यो म्युजिक भिडियो बारेमा अलिकति दर्शकहरूलाई अलिकति इन्फर्मेसन बताइदिनु न।
अब यो गीत चाहिँ अब ठ्याक्क कहिले रिलिज हुन्छ चाहिँ अब मेकरहरूसँगै यो गर्नुपर्छ, बट then गोपीजी र केशुजीको गीत हो होइन, र चाँडै नै रिलिज हुन्छ। अनि एकदम हामीले कोसिस गरेछौँ अब रमाइलो गाना यो म्युजिक भिडियो चाहिँ बनाउने कोसिस, अलिअलि कमेडी पनि छ। So I am really looking forward to it अनि let's hope सबैजनालाई मनपर्छ।
माया गरेको तिम्रो दिलमै सरेको,
माया गरेको, माया गरेको, के माया गरेको,
दिलमै सरेको, लहै दिलमै सरेको, र तिम्रो दिलमै सरेको, तिमीलाई माया गरेको,
माया गरेको,
त्यो तिम्रो दिलमै सरेको।
यस्तै हाम्रो यस म्युजिक भिडियोका लिड अभिनेता सुशान्त कार्की पनि हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराहरू। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
दाइ आज यो म्युजिक भिडियोको सुटमा हुनुहुँदो रहेछ, यो खास कस्तो म्युजिक भिडियो हो दाइ यो?
यो चाहिँ अब डुएट गीत छ। अहिले पछिल्लो समयमा अब डान्सिङ गीतहरू, अलिकति रोमान्टिक गीतहरू मार्केटमा अलिकति बढी चलिराखेका छन्। त्यो कारणले गर्दाखेरि अब पछिल्लो समयमा अब अमेरिकामा रहेर पनि गीत सङ्गीतलाई धेरै माया गर्ने हाम्रो गोपीजी हुनुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रो प्याटर्नको गीत बनाउनु भएको छ। लोक बेसमा रहेर अब एउटा रोमान्टिक टाइपको गीत जो कि मेलामा गएर पनि छमछमी नाच्न सकियोस् होइन, जहाँ जाँदाखेरि पनि छमछमी नाच्न सकिने खालको एउटा डान्सिङ ट्र्याकको गीत बनाउनु भएको थियो। अनि त्यसमा मलाई पनि अब पहिलादेखि नै अब अलिकति फिल्ममा मैले अलिकति बढी सेन्टिमेन्ट सङहरू अनि अब लभ सङहरू मात्रै गरिरहेको थिएँ। यही बिचमा मैले अलिकति ग्यापमा चाहिँ अब एउटा राम्रो गीत पनि आयो, टिमहरू पनि राम्रो छ। अब मरिस्काजी हुनुहुन्छ, अब मुनालजी हुनुहुन्छ डिरेक्सनमा, सबैले अब विदुर पाण्डे जस्तो एउटा दिग्गज क्यामेराम्यान हुनुहुन्छ। एउटा राम्रो टिम भएको कारणले गर्दाखेरि चाहिँ why not, अब एउटा खाली समयको सदुपयोग पनि गरौँ र राम्रो सृजना छ भने त्यसलाई हामीले सपोर्ट गर्दाखेरि केही राम्रो चिज निस्किन्छ भन्ने सोचेर जे होस् आज यो अब सेट लगाएर राम्रोसँग गरिएको छ। आशा छ गीत राम्रो।
दाइको यसमा दाइको क्यारेक्टर चाहिँ कस्तो खालको क्यारेक्टर छ?
अब यसमा टोटल्ली म अब हामी गाउँको मान्छे हौँ, एउटा अब गाउँमा मेला भइराखेको छ, हामी घुम्न आइराखेको मान्छे, गाउँमा मेला भएको छ। अब त्यो मेलामा चाहिँ हामी पनि गएर ड्रिम अब एउटा राम्रो केटी देखेपछि, राम्रो तरुनी देखेपछि होइन, कल्पना गर्ने एउटा प्रविधि, त्यही एउटा कल्पना गरेर चाहिँ अब त्यही उसमा चाहिँ हामी गएर नाच्ने प्लानिङमा छौँ। भनेपछि अब एउटा कमेडी बेसको पनि, रोमान्टिक बेसको पनि एउटा रमाइलो खालको एउटा टिपिकल गीत बन्छ भन्ने मलाई आशा छ।
जस्तै अब मरिस्काजीसँग काम गर्दा, जस्तै सराफीजी हुनुहुन्छ, कमेडी हिसाबले काम गर्दा कतिको सजिलो अथवा कतिको अप्ठ्यारो भयो दाइ हजुर?
अब मेरो यो टिम दुवैजना मरिस्काजी र हाम्रो सराफीजी दुवैजनासँग मेरो यो पहिलो पहिलो ट्युनिङ हो। मैले उहाँहरूसँग काम गरेको थिइनँ, डिरेक्टरसँग चाहिँ मैले काम गरेको थिएँ, विदुर दाईसँग पनि मैले पहिला भिडियो गरेको थिएँ। तर जब हामी सेटमा भेट भयौँ, एकदमै एउटा फ्यामिलियर वातावरणमा काम भयो। सराफीजी पनि एकदमै रमाइलो वातावरणमा काम गर्नु भयो र मरिस्काजी पनि हाम्रो पहिलो जो हाम्रो काम गरेको सँगै भए पनि त्यो पहिलोचोटि भेट भएको अनुभव भएन, रमाइलोसँग काम गरियो। जस सबैजनासँग एउटा रमाइलो वातावरणमा नै काम सकियो।
हजुर। अब सर यो गीतलाई चाहिँ कुरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो कि एउटा राम्रो गीत, यसको अब गीतको वर्डिङहरू राम्रो छ, यसको म्युजिक राम्रो छ। सबैभन्दा त मलाई यसको छोको भनेको मेलोडीले, र यसमा एउटा शब्द एकदम मिठो छ, स्वर्गकी अप्सरा तिमी धरतीमा टक्क झर्यौ नि। यो गीत यति मन परेको मलाई, यो लाइनले नै गीतलाई एकदम क्याची बनाएको छ। त्यो कारणले गर्दाखेरि एकदमै अब गीत सङ्गीत हेर्नेहरू धेरै अब लाखौँ दर्शक श्रोताहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो दसैँ र तिहारको मुखमा पारेर एउटा डान्सिङ टाइपको एउटा गीत हामीले बजारमा ल्याउँदैछौँ। यसको लागि हामी कलाकारहरूले पनि उत्तिकै मेहनत गरेका छौँ। जस यो राम्रो भिडियो बनेको छ, समय मिल्यो भने क्लिक गर्नुहोस्, हेर्नुहोस् र राम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस्।
पछाडिबाट ऊ आउँछ, मलाई त्यो छिरेर गएर अँगालो मारेको बनावटी लागेको, म त्यही हेरेर बसिरहेको थिएँ। तपाईँलाई देख्दा लागेको त गर अँगालो मारेर मात्रै गयो जस्तो देखेँ क्या मैले। मलाई के क्यामेरा चलेको मलाई के हो?
माया गरेको तिम्रो दिलमै सरेको, दिलमै सरेको है दिलमै सरेको, तिम्रो दिलमै सरेको, तिमीलाई माया गरेको, तिम्रो दिलमै सरेको।
नमस्कार, म कलाकार सुशान्त कार्की। तपाईँहरू हेर्दै हुनुहुन्छ दर्पण मिडिया र म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, यसबाट धेरै राम्रो राम्रो भिडियोहरू आइराखेको हुन्छन् र यसलाई यदि तपाईँले मन पराउनुहुन्छ भने यसलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।